काम पनि त्यत्तिकै छ, नाम पनि छ, दाम पनि छ, तर धेरैले सोध्नुहुन्छ, धेरैले प्रश्न पनि गरिसक्नु भएको छ, अब घरजम कहिले गर्ने होइन, या विवाह कहिले गर्ने?
छ हजुर, छ छ। गर्छौँ।
I think it's time. अब के छ, टाइम भएको छैन भने पनि भन्न सक्नुहुन्छ।
होइन, टाइम भएको छ, टाइम भएको त धेरै वर्ष भइसक्यो। नेपाली एज अनुसार चाहिँ टाइम भएको धेरै पहिले हो। अब बिहा गर्ने उमेर भएको छैन भन्दा पनि बिहा गर्न लागेको भएको छैन।
कस्तो खाले केटा चाहिन्छ तपाईँलाई?
कहिले को राम्रो लाग्छ, कहिले को राम्रो लाग्छ, कहिले अर्कै राम्रो लाग्छ।
किन यस्तो हुन्छ मान्छे यति चुजी किन भयो?
भएको मान्छेलाई चाहिँ फेरि त्यो खासै भ्यालु नलाग्ने, सबै कुराहरू A to Z थाहा हुन्छ नि त, बुझियो नि त सबै कुराहरू। अब मान्छेलाई फेरि अर्को क्युरियोसिटी जाग्यो कि अनसेटिस्फ्याक्सन नै मान्छेको नेचर हो जस्तो लाग्छ मलाई चाहिँ।
तर पनि ज्योति मगरलाई चाहिँ अब यो एक्सपिरियन्स, लाइफ एक्सपिरियन्ससम्म आइसक्नु भयो नि त, यस्तो खाले केटो चाहिँ भइदिए राम्रो भन्ने चाहिँ होला नि।
हजुर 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 हजुर। तर सर्वगुणी चाहिँ कोही पनि हुँदैन होइन, तर एटलिस्ट त्यो मान्छे आफ्नो खुट्टामा उभिएको हुनु पर्यो, एउटा जिम्मेवारी निभाउन सक्ने मान्छे हुनु पर्यो, परिवार र समाजप्रतिको आफ्नो दायित्व के हो भन्ने कुरा बुझ्नु पर्यो होइन। एट the same time कमाउनु पनि पर्यो। अफकोर्स राम्रो मान्छेले कमाउँछ नै होइन, पैसा ठुलो कुरा होइन भन्ने कुरा चाहिँ गलत हो। पैसा नै स्मार्ट माइन्ड भएको मान्छेले कमाउने हो नि त। हुन्छ, दुःख सुख बुझ्नु पर्यो होइन, दुःख सुख त परिवारले पनि बुझ्छ, आमाले पनि बुझ्छ, मेरो भाइले पनि बुझ्छ मेरो दुःख सुख। म हस्पिटलमा बस्दै गर्दा मेरो भाइ पनि आउँछ औषधि खुवाउनलाई होइन। मेरो हरेक दुःखमा मेरो भाइले पनि साथ दिन्छ, मेरो दाइले पनि साथ दिन्छ होइन। सो मेरो पार्टनर चाहिँ होइन सँग चाहिँ मलाई फिलिङ्स पनि आउनु पर्यो, फिजिकल्ली पनि होइन। अब त्यो चाहिँ त्यो सेक्स is nothing भन्ने कुरा चाहिँ म्याटरै गर्दैन कि मेरो विचारमा होइन।
Sex is important.
आफ्नो बुढा अथवा आफ्नो बोयफ्रेन्डमा हुनुपर्ने गुण एउटा त्यो गुण पनि हुन जरुरी छ।
सेक्सुअली एक्टिभ हुनु पर्यो।
एक्टिभ होइन, भाइब्स म्याच गर्नु पर्यो, भाइब्स म्याच गर्नु पर्यो अनि फिल हुनु पर्यो, उसलाई उसँगको सम्बन्धमा खुसी हुनु पर्यो दुवैजना, ऊ पनि खुसी हुनु पर्यो, आफू पनि खुसी हुनु पर्यो।
ओके।
ड्युटी जस्तो हुनु भएन, ड्युटी गरे जस्तो हुनु भएन, मेरो श्रीमान हो आज त मैले दिनुपर्छ टाइपको हुनु भएन होइन होइन। अनि मलाई ऊ चाहियो टाइपको हुनु पर्यो होइन।
फिलिङ्स प्रपर वेमा आउनु पऱ्यो होइन?
पर्यो, त्यो पर्यो नि होइन। अनि तर कस्तो कहिलेकाहीँ म कुरा सुन्छु कि होइन बुढाबुढीको सम्बन्ध भने यस्तो हुनुपर्छ भनेर धेरै लामो कुरा छाँट्छौँ कि हामी होइन।
कस्तो चाहिँ हुनुपर्छ भन्नु नि त छोटकरीमा।
होइन, फिलिङ्स र आफ्नो भाइब्सहरू, सेक्सुअल भाइब्सहरू पनि म्याच चाहिँ गर्नु पर्यो,
पैसा पनि हुनु पऱ्यो, काम पनि गर्नु पऱ्यो, रेस्पेक्ट पनि गर्नु पऱ्यो, स्मार्ट पनि हुनु पऱ्यो, सेक्सुअली एक्टिभ पनि हुनु पऱ्यो।
हुनु पर्यो, स्मार्ट पनि हुनु पर्यो, हुनु पर्यो पनि हुनु पर्यो र एकले अर्काको फिलिङ्सलाई कदर गर्ने पनि हुनु पर्यो होइन।
ल ओके
तपाईँ त मेरो गर्लफ्रेन्ड हो, तँसँग त मैले बिहा गरेको छु, तँसँग त मैले सेक्स गर्ने लाइसेन्स लिएको छु, जति बेला मैले भने त्यति बेला हुनुपर्छ टाइपको पनि त हुनु भएन। त्यो लेभलमा एक्टिभ पनि हुन्छ नि, हुनु भएन। बुझ्नु पर्यो एकअर्काको कुराहरू।
ओके। अब हामीले विवाहको कुरा पनि गऱ्यौँ होइन, तर अहिलेको लभ, अहिलेको जुन सिनेरियो छ लभको कन्टेक्समा, त्यो विषयमा पनि कुराकानी गरौँ न।
हजुर हजुर हजुर, गरौँ।
अहिले एउटा कल्चर आएको छ क्या, लभको नाममा सुगर ड्याडी राख्ने, सुगर मम्मी राख्ने, त्यो पनि छ नि, त्यो सुन्नुभयो होला तपाईँले?
हजुर, सुनेको छ, सुनेको छ।
केही छ भन्नुपर्ने तपाईँलाई?
त्यो राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो हो।
म यसको एकदमै त्यो म चाहिँ विपक्षमा जाँदिनँ, सो विवेकले गरेको कुराहरू हो नि त।
किन?
कसैको स्वतन्त्र अधिकारमाथि हस्तक्षेप गर्ने म को हो, अथवा यो गलत भन्ने म को हो होइन। कसैलाई चोर्नु पो भएन, लुट्नु पो भएन, जबरजस्ती मान्छेलाई ब्ल्याकमेलिङ पो गर्नु भएन, त पैसा दिन्छस् यो गरिदिनु भन्नु भएन, हनी ट्र्यापिङ गर्नु भएन होइन। अहिले हनी ट्र्यापिङ चलिरहेको छ नि, हनी ट्र्याप गरेर अहिले सबैभन्दा धेरै पैसा असुल्नेहरू चलिरहेछ नि त होइन।
हो, धेरै चलेको छ
तर सुगर ड्याडी सुगर मम्मी भनेको चाहिँ अब it's give and take के, केही पाउनको लागि केही गुमाइरहेछ क्या ब्रोहरूले अथवा सिस्टर्सहरूले होइन।
सिस्टरहरूले। यो चलन किन बढ्यो जस्तो लाग्छ? किन यस्तो ट्रेन्ड आयो खास अहिले काठमाडौँमा भनौँ न, अब नेपालको कन्टेक्समा त पुरै भन्न सक्दिनँ, काठमाडौँमा धेरै छ्यापछ्याप्ती यो ट्रेन्ड बढिरहेछ भन्ने कुराहरू बाहिर छ क्या।
होइन, अब एउटा एउटा खालको ट्रेन्डलाई चाहिँ त्यो मान्छेले क्युरियस हुन्छ कि त्यो कस्तो हुँदो रहेछ त भनेर। जस्तै पहिला पहिला त केटा र केटी बिहा गर्नुभन्दा अगाडि एकले अर्कासँग बस्न, हात मिलाउनसम्म पनि नैतिकताले नदिने कुरा थियो नि त। त्यो कुरा चाहिँ अहिले लिभिङ टुगेदरमा आइपुग्यो होइन। मान्छेले त्यो लिभिङ टुगेदरलाई चाहिँ फेरि शर्मिला वाइबाको जस्तै लिभिङ 12 होला कि होइन, होइन, लिभिङ टुगेदरलाई चाहिँ अनैतिक सम्बन्ध भन्दा भन्दै पनि अहिले मान्यता पाइरहेको छ नि त होइन। मान्छे बसिरहेको छ लिभिङमा, कम्फर्टेबल छ, र योबाट केही नकारात्मक कुराहरू आउँदाखेरि फेरि मान्छेले बुझ्ला, ओहो होइन हाम्रो कल्चर नै ठिक थियो, विवाहभन्दा अगाडिको सम्बन्धभन्दा विवाहपछिको सम्बन्ध हुँदा चाहिँ राम्रो रहेछ, हाम्रो कल्चरमा यो ठिक रहेछ भन्ने पनि आउला होइन। त्यो हरेक कुरा ट्रायल त हो नि।
कि भनौँ न, अहिले जुन वान्ट्सहरू छ नि सोसियल मिडियामा धेरैजनाले अरूको जुन नक्कल गरिरहेको हुन्छ, घुमेको देख्छ या घुमेको देख्छ, लुगा नयाँ नयाँ लगाएको देख्छ होइन, त्यसपछि अब फुलफिल त गर्नु पऱ्यो, what next भनेपछि सुगर मम्मी sugar daddy.
हजुर, हाम्रोमा चाहिँ हो, एक्ज्याक्टली पर्यो fulfil सजिलो, easy way, Easy way पनि हो। अनि अर्को फेरि के हो भने पासाङजी, हामीले चाहिँ जस्तै बाहिरको केही कल्चरहरू एक्जिक्युट गर्न चाहिँ खोज्छौँ, तर त्यसले चाहिँ नेगेटिभ धारमा गइदिन्छ कि। जस्तै मल्टिपल रिलेसनलाई विदेशतिर माइन्ड गर्दैन भन्छ, तपाईँलाई थाहा छ नि, माइन्ड गर्छ नि, डेफिनेटली माइन्ड गर्छ होइन।
माइन्ड गर्छ, डेफिनेटली माइन्ड गर्छ। माया गरेछ भने त हर्ट भइहाल्छ नि।
एउटा लोयल्टी भन्ने कुरा सबैलाई चाहिएको छ नि त होइन। तर त्यो चाहिँ कस्तो भने विदेशीहरूको चाहिँ इफ उनीहरू आफ्नो पार्टनरसँग कम्फर्टेबल भएन भनेपछि उसले आफ्नो मौलिक अधिकार प्रयोग गरेर उसलाई छोड्न पनि सक्यो र एट the same time अर्को मान्छेसँग रिलेसनमा बस्न सक्यो। त्यो उसको मौलिक अधिकारभित्र पर्यो, त्यो हनन गर्न मैले मिलेन, त मेरो बोयफ्रेन्ड होस् होइन, त्यो नियम लागु हुँदैन क्या। कानुनले चाहिँ यो मेरो बोयफ्रेन्ड हो, हिजोसम्म मलाई फक गर्थ्यो होइन, आज चाहिँ अर्कोलाई फक गर्न थाल्यो, यसलाई म जेल हाल्छु भनेर त्यो कानुनले दिँदैन क्या त्यो कुरा चाहिँ, त्यो उसको मौलिक अधिकारभित्र पर्यो नि त होइन। तर त्यो एउटा नियम कानुनको कुरा छोडेर इमोसनल्ली अट्याचमेन्टको कुरा, भावनाको कुराहरूमा त हामी सिमिलर नै छौँ नि होइन। उहाँहरूलाई पनि एउटा भावनात्मक रूपले कसैसँग भएको अट्याचमेन्ट फिल गर्छ, लोयल हुन मन लाग्छ उहाँहरूलाई पनि, एउटैसँग राम्रो सम्बन्ध होस् भन्ने चाहना गर्छ उहाँहरूले पनि होइन। तर त्यो कुरा चाहिँ गलत चाहिँ हाम्रो डिरेक्सनमा के गइदियो भनेपछि विदेशीहरूले त यस्तो गर्छ, यस्तो गर्नेको देशमा त्यस्तो प्रगति भएको छ होइन,
नक्कल गर्नु खोज्छौँ।
नक्कल गर्नु खोज्छौँ, नक्कल गलत वेमा गइदिन्छ। अनि अहिलेको हाम्रो यो सुगर ड्याडी सुगर मम्मी पनि नक्कल नै हो। बाहिर चाहिँ बिहे नगरेको, श्रीमती नभएको मान्छेहरू, जो मान्छेहरूलाई चाहिँ पैसा पनि छ, सबै कुराहरू छ, फिजिकल निडहरू पुरा भइरहेको छैन, उहाँहरूले चाहिँ आफ्नो सो इच्छाले सो अधिकारले सुगर ड्याडी बन्नुहुन्छ, सुगर मम्मी बन्नुहुन्छ होइन। त्यो कल्चर हो नि त बाहिरको। अनि हामीले चाहिँ अहिले चाहिँ यसलाई गलत तरिकाले इस्तेमाल गरिरहेछौँ जस्तो लाग्छ मलाई। यो बन्नु ठिक हो भनेर हामीले चाहिँ हचुवाको तालमा होइन, है जाम बेकारमा के दुःख गर्ने, दिनभरि एउटा हुन्छ नि पिवाइएल सो पोडकास्ट गरेर यत्रो दुःख के गर्ने, एकजना केटीसँग रिलेसनमा बस्नु 15-20 हजार झ्याप्पै आइहाल्छ। अब युट्युबमा कति महिना कुर्ने त होइन। सुगर मम्मी बनायो भने एकछिन यसो यसो गरेँ मन राखिदियो होइन, यसो रमाइलो गऱ्यो मन राखिदिने भने पैसा आइ नै हालेछ नि। सो हामीले गलत तरिकाले प्रयोग गऱ्यो, यो स्वयं आफैमा गलत चाहिँ होइन। यो रिलेसनहरू, living together, sugar daddy sugar mummy, give and take जस्ता कुराहरू चाहिँ गलत चाहिँ होइनन्, हाम्रो चाहिँ प्रयोग गर्ने तरिकाहरू गलत भएको हो।
ओके, if understanding छ भने या भनौँ बाध्यता हुँदाखेरि यस्तो क्रियाकलापहरू हुने हो नि त, त्यहाँ अन्डरस्ट्यान्डिङ भइदियो भने चाहिँ ओके छ तपाईँको हिसाबमा।
हजुर हजुर, अन्डरस्ट्यान्डिङ भइदियो भने चाहिँ ओके छ। अनि त्यो गलत हो। फेरि अर्को कुरा चाहिँ रोजगारी छैन, अनि त्यसपछि लाउनु पऱ्यो, खानु पऱ्यो, अनि त्यसैले पैसा चाहियो, अनि त्यसैले सुगर मम्मी बनाउनु पऱ्यो, हो यो तरिका चाहिँ गलत हो।
केटा होस् केटी होस्, दुःख छ भन्दैमा त्यसरी सुगर ड्याडी सुगर मम्मी बनाउनु पर्छ भने छैन छैन।
दुःख गर्नु छैन छैन छैन,
तर अब अन्डरस्ट्यान्डिङ छ भने तपाईँको हिसाबमा त्यो राइट पनि हो है, तर भर्सक काम गरौँ।
अन्डरस्ट्यान्डिङ राइट पनि हो, बनाउनु पर्छ भन्ने छैन। काम गरौँ, देश विकास गरौँ भन्यो भने आफू चाहिँ दिनभरि क्यारम बोर्ड हानिरहेको छ, उता युवा सङ्घमा, यता वाइसिएलमा, यता तरुण दलमा भनेको छ होइन। झन् जिन्दाबाद र मुर्दाबाद नारा लगाएको छ, गगन थापा मुर्दाबाद भनेको छ, केपी ओली मुर्दाबाद भनेको छ यतापट्टि, प्रचण्डलाई फाँसी दिए भनेको छ यतापट्टि। तर दिनभरि केही काम गरेको छैन, क्यारम बोर्ड ठोकिरहेको छ चोकमा बसेर कि।
स्नुकर खेलिरहेछ, पुल खेलिरहेछ।
स्नुकर पुल खेलिरहेछ कि होइन। अन्त बडी जिम सिम गरेर बडी सडी पनि बनाइरहेछ। अन्त सुगर मम्मी पनि उसैले बनाइरहेछ फेरि।
ओके, सो त्यही एउटा
अनि ब्रान्डेड जुत्ता पनि उसैलाई चाहिरहेछ हो। हात्ती छाप चप्पलमा खुसी हो न केटा हो। तिमीहरूलाई नाइक किन लाउनु पर्यो होइन, एडिडास किन लाउनु पर्यो तिनीहरूलाई, कुनै के के हुन्छ नि त्यो के के जोर्डन सुज भन्छ के किन लाउनु पर्यो तिमीहरूलाई होइन। लगा न हात्ती छाप चप्पल लगा, काम गर, खा, आफ्नो हैसियत बना न पहिला पहिला।
आफ्नो हैसियत अनुसार
तर हैसियत काम गरेर बना के, सुगर मम्मी राखेर होइन।